यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। यहाँहरूको लागि बिग ब्रेकिङ न्युज छ। कुनै पनि प्राविधिक समस्या नआएको खण्डमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा आज बेलुका 7 बजेसम्ममा प्रकाशित गर्ने भएको छ। त्यस कारणले गर्दा तपाईँहरूको एडमिट कार्ड कहाँ छ मजाले खोजेर अगाडि राखेर बस्नुहोला। हामी लाइभ चेकिङ पनि लिएर आउनेछौँ। के के अपडेट आउँछ, थप कुनै पनि प्राविधिक समस्या आएको खण्डमा रिजल्ट कहिलेसम्म पोस्टपोन हुनसक्छ, आज बेलुका 7 बजेसम्ममा रिजल्ट पब्लिस भइसके पछाडि कसरी हेर्ने, यी सम्पूर्ण भिडियोजहरू चाहिँ हामी एनडी गुरु च्यानलबाट तपाईँहरूको लागि प्रोभाइड गरिदिनेछौँ। त्यो भएको कारणले गर्दा फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले राष्ट्रिय परीक्षा बोर्डबाट पाएको जानकारी अनुसार चाहिँ कुनै पनि प्राविधिक समस्या नआएको खण्डमा आज बेलुका 7 बजेसम्ममा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नतिजा सार्वजनिक गर्ने भएको छ र तपाईँले नतिजा प्रकाशित भइसकेको लगभग आधी घन्टा पछाडि चाहिँ आफ्नै मोबाइल फोनबाट चाहिँ मजाले तपाईँले क्लास 12 को रिजल्ट हेर्न सक्नुहुनेछ। टेन्सन केही पनि गर्नु पर्दैन। यो न्युज एकदम अथेन्टिक हो, फेक होइन। आज बेलुकाको 7 बजेसम्ममा प्रकाशित गर्ने भनेको छ। हिजोको न्युजमा चाहिँ थियो 2-3 दिनभित्रमा प्रकाशित गर्ने भनेको थियो, तर कुनै पनि प्राविधिक समस्या नआएको खण्डमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सबै तयारीहरू सकेको छ, फाइनल अन्तिम चरणमा छ। त्यो भएको कारणले गर्दा आज बेलुकाको 7 बजेसम्ममा प्रकाशित गर्ने भएको छ। कुनै पनि प्राविधिक समस्या आएन भने रिजल्ट आज नै आउनेवाला छ। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्, जय होस्। तपाईँले जस्तो लेख्नु भएको छ, जति मेहनत गर्नु भएको छ, त्यसको फल आज पाउँदै हुनुहुन्छ। आज आएन भने कहिलेसम्ममा पोस्टपोन हुन्छ, यी सम्पूर्ण कुराहरू हाम्रो च्यानल मार्फत तपाईँहरूले पाउनुहुनेछ। टेन्सन गर्नु पर्दैन, आतिनु पर्दैन, हडबडाउनु पर्दैन। तपाईँहरूले फर मोर इन्फर्मेसनको लागि हाम्रो वेबसाइट nagendradhimal.com.np result publish भइसके पछाडि कसरी हेर्ने भनेर हामीले त्यहाँ राखिदिएको हुन्छौँ। त्यहाँबाट तपाईँले मजाले भिजिट गरेर चाहिँ आफ्नो नतिजालाई घरमै बसेर स्मार्टफोनबाट विथ मार्कसिट चाहिँ हेर्न सक्नुहुनेछ। So for more information subscribe गर्नुहोला। नतिजा आज बेलुकासम्ममा आउने भएको छ।